आखिर नायक अनमोल केसीले कसलाई लगाइदिए दशैंको टीका? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा नायिका पूजा शर्माको यो पटक किन निधार भयो खाली, हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। साथमा नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित कलाकारहरूले यो वर्षको दशैं कसरी मनाएका छन्, आजको हिट नेपालमा हुनेछ एक्सक्लुसिभ कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। पक्कै पनि तपाईँको विजया दशमी निकै रमाइलो भयो होला, निकै खुसीका साथ तपाईँले दशैं मनाउनु भयो होला र कतिपय ठाउँमा त अझै पनि दशैं मनाइरहनु भएको होला। तपाईँले दशैं मनाइरहनु भएको छ भने कृपया तपाईँले तपाईँको दशैं कस्तो भयो तलको कमेन्टमा गएर आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हिट नेपाल परिवार फेरि एकपटक तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा विजया दशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई छोटो बलिउडको एउटा खबर यहाँ प्रस्तुत गर्दैछौँ। बलिउडका चर्चित कलाकार दीपिका पादुकोण र रणवीर सिंह जो लामो समयदेखि प्रेममा रहेका थिए, विशेष गरी चलचित्र रामलीला रिलिज भएसँगै उनीहरू प्रेममा रहेका थिए र उनीहरूको अब बिहे पक्का भएको छ र उनीहरूले बिहेमा आफूहरूलाई आशीर्वाद दिनको लागि भन्दै विभिन्न आफन्तहरू, त्यस्तै गरी बलिउड कर्मीहरू र मिडिया कर्मीहरूलाई शुभकामना सहितको कार्ड पनि पठाएका छन् र नोभेम्बरको 14 र 15 तारिकमा दीपिका पादुकोण र रणवीर सिंहको विवाह हुने पक्का भएको छ। रणवीर सिंह र दीपिका पादुकोणलाई हिट नेपाल परिवार हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब आउनुहोस् दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीको लागि यो वर्षको दशैं कस्तो रह्यो समीक्षा गरौँ। समष्टिगत रूपमा कलाकारको दशैं कस्तो रह्यो हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला सुरुवात गरौँ नायक अनमोल केसीको र अनमोल केसीको लागि यो वर्षको दशैं विशेष रहन पुग्यो। तपाईँलाई हामी यहाँ एक्सक्लुसिभ तस्बिर देखाउँदैछौँ जो भुवन केसीको बहिनीका छोरीहरूलाई अनमोल केसीले टीका लगाउँदै गरेका छन् र भुवन केसीका बहिनीका छोरीहरूको लागि अनमोल केसीले आशीर्वाद दिएका छन् र भुवन केसीलाई उनले खाममा हालेर कति पैसा दिए त्यो त खुलेको छैन, तर अनमोल केसीको परिवार यसपटक फेरि पनि भेला भएको छ र बाजेको घरमा अनमोल केसीले टीका लगाएका छन्। आफ्ना हजुरबुबा, त्यस्तै गरी आफ्ना दिदीहरू, त्यस्तै गरी आफ्ना बुबासँग उनले टीका लगाएका छन् भने उनले भुवन केसीका बहिनीका छोरीहरूलाई टीका लगाइदिएका छन्। एक्सक्लुसिभ रूपमा तपाईँलाई हामी एकछिन अनमोल केसीको दशैंका केही तस्बिर यहाँ प्रस्तुत गर्दैछौँ। आत्मीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित नायिका पूजा शर्माको यो वर्ष दशैं भएन, किनभने आफ्नो आफन्तमा कोही बितेको कारणले गर्दा दशैं नभएको नायिका पूजा शर्माले जानकारी दिएकी छन्। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, पूजा शर्माले यो वर्ष तास पनि नखेलेको र टीका पनि नलगाएको कारणले गर्दा दशैं खासै रमाइलो नभएको प्रतिक्रिया दिएकी छन् र नायिका पूजा शर्मा अब नयाँ फिल्मको तयारीमा पनि लागेकी छन्। अब आउनुहोस् तपाईँलाई जानकारी गराउँछौँ हामी नायिका प्रियङ्का कार्कीको दशैं यो वर्ष विशेष रहेको छ, किनभने प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशी बीच इङ्गेजमेन्ट भएपछि उनीहरूले पहिलो पटक दशैं परिवारसँग मनाएका छन्। प्रियङ्का कार्कीले रविना देशराजसँग टीका लगाएकी छन्, त्यस्तै गरी आयुष्मान देशराजले लगाएका छन् प्रियङ्काका बाबुआमासँग टीका र विवाह भइ नसके पनि उनीहरूको लागि यो वर्षको दशैं विशेष रहन पुगेको छ। एकछिन केही तस्बिरहरू हामी यहाँ प्रस्तुत गर्दैछौँ।
आदरणीय दर्शकवृन्द, त्यस्तै गरी नायिका आचल शर्माको लागि पनि यो वर्षको दशैं विशेष रहन पुगेको छ। आचल शर्माले पनि यो वर्ष दशैंको दिनमा टीका लगाएकी छन्। मामा घर आफ्नो घरमा टीका लगाएको र आफूले यो वर्ष राम्रो दक्षिणा पाएको आचल शर्माले प्रतिक्रिया दिएकी छन्। एकछिन आचल शर्माको दशैं कस्तो रह्यो हामी यहाँ तस्बिर प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकवृन्द, नायिका वर्षा राउतको पनि यो वर्षको दशैं विशेष रहन पुगेको छ र नायिका वर्षा राउतले यो वर्षको दशैंमा आफूले 10,000 रुपियाँ दक्षिणा पाएको बताएकी छन् र आफूलाई सबैभन्दा धेरै दक्षिणा आफ्ना बुबाले दिएको उनले बताएकी छन्। आफ्ना बुबाले उनलाई 2000 रुपियाँ दक्षिणा दिएको वर्षा राउतले जानकारी गराएकी छन् र वर्षा राउतको दशैं पनि निकै रमाइलो भएको छ। तर दशैं अवधिभर उनको प्रेमी सञ्जोग कोइरालासँग भने भेट नभएकोले अहिलेसम्म टीका पनि लगाउन नपाएको वर्षा राउतले गुनासो गरेकी छन्। दर्शकवृन्द, त्यस्तै गरी तपाईँलाई अब हामी यहाँ एक्सक्लुसिभ रूपमा नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित कलाकारहरूको दशैं प्रस्तुत गर्दैछौँ। नायक राजेश हमालले पनि दशैं मनाएका छन्। पत्नी मधु भट्टराईलाई उनले टीका लगाउँदै गरेको तस्बिर पोस्ट गरेका छन् भने त्यस्तै गरी तपाईँले अन्य थुप्रै कलाकारको दशैं देख्न सक्नुहुनेछ। श्वेता खड्कादेखि नायिका नम्रता श्रेष्ठ, त्यस्तै गरी नायिका तपाईँले साम्राज्ञी राज्यलक्ष्मी शाहको पनि दशैं यहाँ हेर्न सक्नुहुनेछ, जसले यो वर्षको दशैं निकै रमाइलोसँग मनाएका छन्। हामी तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीका कलाकारको दशैं समष्टिगत रूपमा कस्तो रह्यो यहाँ फोटो कथा प्रस्तुत गर्दैछौँ र तपाईँ पनि दशैंको बारेमा केही आफ्ना अविस्मरणीय क्षणहरू यहाँ प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको यो रिपोर्टको तल कमेन्ट गर्नुहोला र नेपाली सिनेमा इन्डस्ट्रीका कलाकारको दशैं तपाईँलाई कस्तो लाग्यो समष्टिगत रूपमा तपाईँले यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। जे हिट त्यही फिट। नमस्कार।